हेलो हाई गाइज, दर्शक नमस्ते, म केटी युट्युब च्यानलको तर्फबाट होइन। अनि आज चाहिँ म एउटा सानो क्लिप्स लिएर आएको छु धरानकै लागि होइन। एकचोटि यो क्लिप्स राम्रोसँग हेरिदिनुहोस् है त।
केही गरेकै छैन त, गरेकै छैन भने किन पठाउने भने हो? छोडिदिनुहोस्।
यो क्लिप्स देखेपछि चाहिँ होइन तपाईँहरूले पनि चित्त चाहिँ बुझेको छैन होला, मलाई नि चित्तै बुझेको छैन क्या म होइन। म काम गरिरहेको थिएँ अघि बिहान मात्रै यो मैले अपलोड गरेको भिडियो है। ए बाबा रे, यो गुइठेले जति गाली गर्दा पनि जति सराप्दा पनि यसले बानी कहिले पनि छोड्दैन। हुन त बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउँदैन भन्थे नि होइन। हाम्रो धरानको मेयर के अरे मेयर आईन्द्रा बेगम भत्किने कारण यही हो क्या। ए बाबा कति सुसुला गरेको ए बाबा रे, यदि गर्छस् भने मेयरजीसँग गर्नु नि, उपमेयरलाई उचालेर पछारेर होइन के साह्रो गधा गधा भनेको फेरि हाम्रो यो मेयरज्यू पनि यार, उपमेयरज्यू पनि के अचम्म लाग्छ यार। देश परिवर्तन गर्ने कुरा गर्दा पनि नहुने, के कुरा गर्दा पनि नहुने होइन। यो मान्छे सुध्रिन्छ चाहिँ कहिले के गर्छ त यार। यो मान्छे त के त भनेको के होला यार होइन। यो गुइठेलाई जति सम्झाउँदा पनि गाली गर्दा पनि हुँदैन रहेछ कि क्या हो। म त अचम्म लाग्छ यो मान्छे त यार। ए बाबारे त्यत्रो गाली खायो हुन्छ नि मान्छे भएपछि चाहिँ के सिचुएसन हुनु पर्यो भने हो मान्छेबाट गल्ती नहुने होइन, मान्छेबाट गल्ती हुन्छ, तर गल्ती भए अनुसार सुधार्ने मान्छेले एउटा मौका पाउनु पर्यो क्या होइन। यो मान्छे त सुध्रिने त कुरै त छैन, उल्टै के अरे उपमेयरलाई उचालेको उचालेकै छ यार। यो मान्छे कहिले चाहिँ सुध्रिन्छ यो? तपाईँहरूले के कस्तो लाग्छ यार? यसले त यो मनोज भट्टराई अब कहिले नि नसुध्रिने भयो यार, जति गाली गर्दा पनि नसुध्रिने भयो यो मान्छे। के गर्दा के जहाँलाई डन्ठे सभा हान्नुपर्छ क्या हो? म त त्यस्तो लाग्नु थाल्यो यार। यो त साँच्चै होला सुध्रिँदैन तपाईँ। यो के गरेर यो क्लिप्स हेर्नु त, यो कसलाई सुनाएको? सुनाउने मान्छेलाई आफ्नो के अरे आफ्नो जिज्ञासाको कुरा छ भने चट्ट उठ्ने होइन, टक्क बस्ने, अनि मेयरजीसँग टक्क कुरा गर्ने होइन, यस्तो भएन उस्तो भएन, विकासको कुरा गर्ने होइन, पब्लिकको कुरा गर्ने, पब्लिकको जायज कुराहरू पो भन्ने हो त नि यार। उपमेयर गरेर पनि हुन्छ र भने यार। म त अचम्म लाग्छ यो मान्छे लास्ट ठिस हो क्या यो मनोज भट्टराई भन्ने यो मान्छे लास्टै ठिस हो क्या यो। कसम होला धरानमा बढी झगडा गर्न लाउने मान्छे नै यो हो क्या। के साह्रो ठिस भएको अरे यो मान्छे त, दिमाग खराब, दिमाग चाट्छ त हौ यो। बरु हामी 24 घन्टा काम गरेर मजदुर गरेर हात गरेर होइन हात यस्तो ठेला उठाएर काम गर्नेको मान्छेको मेन्टल सिटी त यस्तो छ भने होइन, ऊ त झन् बसी बसी कुर्सीमा बसेर अधिकार चलाउने मान्छे पनि यस्तो व्यवहार गर्छ यार, यस्तो हेबिट क्यापेसिटी चलाउँछ भने यार म त अचम्म लाग्छ। के हो केही बुझ्नै सकिँदैन यार यो। फेरि हाम्रो यता उपमेयरजी त्यस्तै के, यो हावाको बेलुन हो कि के हो यो मान्छे त यार। साह्रो हुन त अब गधै भन्थे राई लिम्बूहरू होइन, यो त साँच्चै राई र लिम्बूको नाक कटुवै भइसक्यो क्या। एउटा वडा अध्यक्षले उचाल्दाखेरि यो बेलुन जस्तो उफ गरेर उठ्ने, फुक्क झ्याक्ने, बरु त्यो पथबाट त निष्कासन भएर त्यो के फागुलाई राख्दा हुन्छ यार। ठट यार यस्तो पनि हुन्छ यार, मान्छे एउटा वडा अध्यक्षको हावामा बेलुनको भरमा उठ्ने हुन्छ यार। साला दिमाग खराब चाट्छ यो, कहिले कहिले नि नसुध्रिने भयो यो दुइटा कसम होला। एउटा हली अर्को उस भएर यो कहिले नि नसुध्रिने भयो। ठेट यदि मैले नराम्रो बोलेको छ भने, नराम्रो गाली गरेको छ भने मलाई गाली गरिदिनुहोस्, तर म सही कुरामा जहिले नि आवाज उठाउने मान्छे, किनभने म पनि एउटा मजदुर हो, परिश्रम के अरे श्रमिक गर्ने मान्छे हो होइन। त्यही भएर मेरो कपडा देख्नु भएको छ होइन, म कुनै त्यस्तो पत्रकार भएर त्यस्तो हैसियतको जायजको कुरा गर्ने मान्छे पनि होइन होइन। जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँमा बसेर कुरा गर्ने हो, तर यदि नराम्रो कामको विपरीत उठाएको कुरामा चाहिँ म पनि बोल्ने काम गर्छु कि होइन। साँच्चै यार, घोडा थियो घोडै भएछ, हली थियो हली नै भएछ जाँठा उपमेयरज्यू।